नमस्ते साथीहरू, 16औं योजनाका परिमाणात्मक लक्ष्यहरूमा कुन सूचकाङ्कको 2079-80 र 2085-86 को लक्ष्यहरू चाहिँ के कति रहेका छन् भन्ने तथ्यगत विषयहरू लिएर उपस्थित भएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला, किनकि हामी तपाईहरुलाई यस्तै नै उपयोगी भिडियो सामग्रीहरू लिएर आउने गरेका छौँ। र ढिलो नगरिकन सुरु गरौँ। सुशासनका राष्ट्रिय लक्ष्य जम्मा 10वटा रहेका छन् है। सुशासनका राष्ट्रिय लक्ष्य कतिवटा? 10वटा रहेका छन्। अनि सामाजिक न्यायका जम्मा कतिवटा लक्ष्य रहेका छन्? 10वटा। र समृद्धिका राष्ट्रिय लक्ष्य चाहिँ जम्मा 20वटा रहेका छन्। यी विषयवस्तुहरू म तपाईहरु समक्ष वापस गर्ने अनुमति चाहन्छु सरसर्ती। जस्तै विधिको शासन सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति कति छ? 0.52 भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 0.80। विधिको सूचकाङ्क 0.52 र 0.80। त्यसैगरी विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति भनेको 52 रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य जम्मा 65 रहेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति भनेको 35 रहेको छ भने 2085-86 आर्थिक वर्ष 2085-86 को लक्ष्य जम्मा कति रहेको छ? 43 रहेको छ। विद्युतीय सरकार विकास सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति 0.512 रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 0.600 रहेको छ, रहनेछ हैन। निर्वाचनमा मतदाताको सहभागिता, निर्वाचनमा मतदाताको सहभागिता भनेको 2079-80 को स्थिति 62% हो भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 85%। यसलाई 84 को निर्वाचन प्लस 1 85, 84 को निर्वाचन प्लस 1 85 भनेर चाहिँ तपाईहरुले सम्झिन सक्नुहुन्छ है। अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट भनेको चाहिँ आर्थिक वर्ष 2079-80 को स्थिति 64% छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 75% हैन। 75 जिल्लामा नै मुद्दा फर्च्यौट हुनुपर्छ भनेर सम्झिन पनि सक्नुहुन्छ। कुल विनियोजनमा खर्चको अनुपात आर्थिक वर्ष 79-80 को स्थिति 80%, आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 90% हैन, 90%। बेरोजु कुल ग्राहस्थ उत्पादनको अनुपातमा बेरोजु चाहिँ 10.9% आर्थिक वर्ष 2079-80 को स्थिति भने 2085-86 आर्थिक वर्षमा चाहिँ 5%मा झार्ने लक्ष्य छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक आर्थिक वर्ष 2079-80 को स्थिति चाहिँ 63.4% हो भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 90% रहेको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 74% भनेको आर्थिक वर्ष 79-80 को स्थिति, आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 100% चाहिँ बालबालिकाको जन्मदर्ता हुनुपर्छ हैन, होइन भने फाइन लाग्छ हैन। ल, यो मैले 10वटा सुशासनका लक्ष्यहरू, राष्ट्रिय लक्ष्यहरू प्रस्तुत गरेँ। अब म 10वटा फेरि अर्को सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरूमा प्रवेश गर्ने अनुमति चाहे। असमानता समायोजित मानव विकास सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति 0.424 छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 0.600। यहाँ माथि 806 भएछ, यो 2085-86 आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 806, यो मिस्टेक भएको हो। अर्को उपभोगमा आधारित जिनी गुणक 0.300 भनेको चाहिँ आर्थिक वर्ष 2079-80 को स्थिति भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 0.280। अर्को सम्पत्तिमा आधारित जिनी गुणक आर्थिक वर्ष 2079-80 को स्थिति 0.24 रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 0.22 सम्पत्तिमा आधारित जिनी गुणक। अर्को उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार आर्थिक वर्ष 2079-80 को स्थिति 1.3% छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 1.0% हैन अथवा 1% लक्ष्यमा चाहिँ पुर्याउने छ। अर्को आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या सामाजिक सुरक्षामा चाहिँ आर्थिक वर्ष 2079-80 को स्थिति 32% रहेको छ भने अब आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको चाहिँ 60मै झार्ने हैन। अहिले वृद्ध भत्ता 68मा चाहिँ 68 वर्षको उमेरदेखि पाउने निर्णय अथवा नियम छ भने अब 60 वर्षमै झार्नुपर्छ। सामाजिक सुरक्षा भनेपछि त वृद्ध भत्ता सम्झिँदा भयो नि त हैन। लैङ्गिक विकास सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति 0.885 रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 0.967 मा पुर्याउने लक्ष्य छ। लैङ्गिक असमानता सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति 0.495 रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 0.225 मा पुर्याउने लक्ष्य छ। रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7 भनेको चाहिँ 2079-80 को स्थिति हो भने 2085-86 को लक्ष्य भनेको 1:1.2 हैन। रोजगारीमा महिला र पुरुषको अनुपात भनेको एक महिला हुँदा 1.7 पुरुष, एक महिला हुँदा 1.2 चाहिँ पुरुष। यसरी चाहिँ हामीले गर्ने प्रचलन रहेको कुरा चाहिँ यो परिमाणात्मक लक्ष्यमा हेर्न सकिन्छ। बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथिको 1.2 प्रति हजार 2079-80 को स्थिति हो भने 85-86 को लक्ष्य भनेको 0 प्रति हजारमा झार्ने लक्ष्य छ। अर्को महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार आर्थिक वर्ष 2079-80 को स्थिति भनेको 23.8% रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 35% मा झार्ने लक्ष्य छ। यसरी यो सामाजिक न्यायका पनि जम्मा 10वटा है, सामाजिक न्याय र सुशासनका जम्मा 10वटा चाहिँ राष्ट्रिय लक्ष्यहरू रहेका छन्। अब समृद्धिका लक्ष्यहरूमा हामी जान्छौँ है, समृद्धिका लक्ष्यहरूमा जान्छौँ। समृद्धिका लक्ष्यहरू जम्मा 20वटा रहेका छन्। यी 20वटा समृद्धिका राष्ट्रिय लक्ष्यलाई पनि सरसर्ती हेरौँ है। जस्तै आर्थिक वृद्धि दर आधारभूत मूल्यमा आर्थिक वर्ष 2079-80 को स्थिति भनेको 3.5% रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 7.3% छ। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर, अड भनेको अमेरिकी डलर, अमेरिकी डलर चाहिँ 14 चौको 56 हैन, 56 1456 अमेरिकी डलर आर्थिक वर्ष 2079-80 को स्थिति छ भने यसलाई चाहिँ आर्थिक वर्ष 85-86 मा 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ, 2351 हैन। गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी पनि भनिन्छ यसलाई। 20.3% चाहिँ आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने यसलाई चाहिँ आर्थिक वर्ष 2085-86 मा 12% हैन। अब यो गरिबीबाट हट्नको लागि 12 कक्षा अनिवार्य रूपमा पास गर्नुपर्छ भन्ने पनि हामीले सम्झिँदा भयो। अर्को उपभोक्ता मुद्रास्फीति आर्थिक वर्ष 2079-80 को स्थिति 7.7% रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 5% मा झार्ने छ। मानव विकास सूचकाङ्क 0.601 भनेको आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 0.650 मा पुर्याउने लक्ष्य छ। मानव सम्पत्ति सूचकाङ्क 76.3 भनेको चाहिँ आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने 2085-86 को लक्ष्य भनेको 78 रहेको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क आर्थिक वर्ष 2079-80 को स्थिति भनेको 29.7 रहेको छ भने 24 चाहिँ 24मा झार्ने भनेको चाहिँ आर्थिक वर्ष 2085-86 को लक्ष्य रहेको छ है। साक्षरता दर 5 वर्षमाथि आर्थिक वर्ष 2079-80 को स्थिति 76.2% रहेको छ भने यसलाई आर्थिक वर्ष 2085-86 मा 85% पुर्याउने लक्ष्य रहेको छ। 16औं योजनाले यो लक्ष्य निर्धारण गरेको छ। अपेक्षित आयु जन्म हुँदाको आर्थिक वर्ष 2079-80 को स्थिति 71.3 वर्ष रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 73 वर्षमा पुर्याउने लक्ष्य छ। 30 मिनेटको, अर्को 30 मिनेटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 77% चाहिँ आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको चाहिँ 90%मा पुर्याउने लक्ष्य छ। ल, त्यसै गरी अर्को 11औं नम्बरमा जाउँ। उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार आर्थिक वर्ष 2079-80 को स्थिति 25.8% रहेको छ भने 2085-86 को लक्ष्य भनेको 45% पुर्याउनेछ। बेरोजगारी दर 11.4% आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 5%मा झार्ने। त्यसै गरी श्रम उत्पादकत्व आर्थिक वर्ष 2079-80 को स्थिति 245 यो हजारमा होइन, हजारमा यति 245 रुपैयाँ रहेको छ भने आर्थिक वर्ष 2085-86 मा रु 275, एक हजारमा रु 275 पुर्याउने लक्ष्य रहेको छ। कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली 3.3 मेट्रिक टन प्रति हजार आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य 3.7 मेट्रिक टन प्रति हेक्टर रहेको छ। बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63% भनेको आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य चाहिँ 85% रहेको छ। सडक घनत्व किमी प्रति वर्ग किमी 0.63 आर्थिक वर्ष 2079-80 को स्थिति रहेको छ भने 2085-86 को लक्ष्य भनेको 0.77 प्रतिशत होइन, यो चाहिँ किमी प्रति वर्ग किमीमा है 0.77 रहेको छ। विद्युत उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता 2962 मेगावाट रहेको छ आर्थिक वर्ष 2079-80 को स्थिति भने आर्थिक वर्ष 2085-86 को स्थिति अथवा लक्ष्य चाहिँ 11,769 मेगावाट रहेको छ। प्रति व्यक्ति विद्युत उपभोग आर्थिक वर्ष 2079-80 को स्थिति भनेको 380 किलोवाट घण्टा रहेको थियो भने छ भने आर्थिक वर्ष 2085 को स्थिति अथवा लक्ष्य चाहिँ, स्थिति होइन लक्ष्य 700 किलोवाट घण्टा। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या आर्थिक वर्ष 2079-80 को स्थिति 96.7% रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 100% होइन, विद्युत नभई अहिले काम चल्दैन, त्यसैले यसलाई 100% पुर्याउने लक्ष्य राखेको छ 16औं योजनाले। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या आर्थिक वर्ष 2079-80 को स्थिति 69.2% रहेको छ भने आर्थिक वर्ष 2085-86 को लक्ष्य भनेको 90% चाहिँ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या पुर्याउने लक्ष्य राखेको छ 16औं योजनाले है। र यसमा अब हामीले 16औं योजना कहिलेदेखि सुरु भएर कहिले अन्त्य हुने हो भन्ने प्रश्न पनि कहिलेकाहीँ आउन सक्छ। यतिखेर तपाईँहरूले आर्थिक वर्ष 2081-82 देखि 85-86 मा भन्ने कुरा चाहिँ गर्नु पर्यो है। ओके, सरसाथै मैले सामाजिक न्यायका जम्मा 20वटा, सुशासनका सरी सामाजिक न्यायका 10वटा, सुशासनका 10वटा र समृद्धिका 20वटा, यो पनि प्रश्न आउन सक्छ है। 16औं योजनाको परिमाणात्मक लक्ष्यमा सुशासनका राष्ट्रिय लक्ष्यहरू कतिवटा छन् भनेमा हामीले 10वटा भन्नु पर्यो नि त हैन। अनि समृद्धिका जम्मा 20वटा अथवा सुशासन र सामाजिक न्यायका चाहिँ 10-10वटा हुन्छन् हैन, र उता समृद्धिका 20वटा गरी जम्मा 40वटा 16औं योजनाले परिमाणात्मक लक्ष्यहरू राखेको छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। ओके साथीहरूलाई तपाईँहरूले सरसर्ती अध्ययन राम्रोसँग गर्नुहोला। अर्को भिडियोमा तपाईँहरूलाई यस्तै उपयोगी भिडियो सामग्रीहरू हाम्रो युट्युब च्यानलबाट तपाईँहरूलाई प्रदान गर्नेछौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला र हाम्रो यो युट्युब च्यानलमा अपलोड गरिएका भिडियो सामग्रीहरू राम्रोसँग हेर्नुहोला र मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। सुधार गर्नुपर्ने पक्षहरू के के छन् ती पक्षहरू पनि तपाईँहरूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। भन्दै अहिलेलाई भने तपाईँहरूलाई यति नै राखेँ।
साथै छुट्टिने अनुमति पनि चाहन्छु है। Okay, thank you.